93.4।
समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक।
नमस्कार, कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जु उपस्थित भएको छु हाम्रो साथी अरविन्दसँगै। आजको बैठकमा हामी विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। आज हामीले शिक्षासँग सम्बन्धित कुराकानी गर्दैछौँ। यसका लागि मैले एक पाहुनालाई निम्ताएको छु, उहाँसँग कुराकानी गर्छु। पोखरामा यही असार 12 र 13 गते एउटा शिक्षा सम्बन्धी सम्मेलन हुँदैछ। अघिल्लो वर्ष हेटौडामा आयोजना गरिएको थियो। यो प्रादेशिक स्तरमा गरिँदैछ र योपालि गण्डकीमा आयोजना गर्न लागि छ। असार 12 र 13 गते कुमुदिनी होम्स माविमा। यसको आयोजकमा रातो बङ्गला फाउन्डेसन र साझेदार संस्थाहरूमा सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालय गण्डकी, पोखरा महानगरपालिका, रातो बङ्गला स्कुल र कुमुदिनी होम्स रहेका छन्। गुणस्तरीय शिक्षाका लागि प्रारम्भिक बाल शिक्षा किन र कसरी, यसै सन्दर्भमा मैले निम्ताएको छु रातो बङ्गला फाउन्डेसनका अध्यक्ष र निर्देशक रातो बङ्गला स्कुलका शान्ता दीक्षितज्यूलाई। उहाँ पनि आउँदै हुनुहुन्छ। यसै विषयवस्तुमा म कुराकानी गर्दछु। दीक्षितज्यू नमस्ते,
नमस्ते हजुर, नमस्कार,
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो बाल शिक्षा किन र कसरी यो शीर्षकमा गण्डकी प्रादेशिक सम्मेलन आयोजना हुँदैछ। यसको सन्दर्भमा अलिकति बताइदिनुहोस् र यो किन चाहिन्छ?
हजुर हस्। अब त्योभन्दा पहिला अलिकति सानो भूमिका बाँधौँ कि के?
हुन्छ, असार 12 13 गते आयोजना हुँदैछ होइन?
हजुर, असार 12 र 13 गते आयोजना हुँदैछ। त्यो शुक्रबार र शनिबार हो, जुनको 26 र 27। र यो अहिलेको प्रादेशिक सम्मेलन चाहिँ कसरी आयो भन्दाखेरि रातो बङ्गला फाउन्डेसनले 2003 सालदेखि नै यहाँ नेसनल लेभलमा कन्फरेन्स गरिरहेको थियो। अनि 2013, 19 र 24मा अन्तर्राष्ट्रिय सम्मेलन गर्यो। तर जहिले पनि केन्द्रमा भइरह्यो। अनि हामीले के विचार गर्यौँ भने केन्द्रमा मात्रै राखिरह्यो भने त सीमित मान्छेहरू मात्रै आउन पाउँछन्, यी वरिपरिको मात्रै, अनि उहाँहरूलाई मात्रै फेरि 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 कन्फरेन्स, अनि बाहिर को प्रदेशहरूको शिक्षामा इन्ट्रेस्ट भएको मान्छेहरूले त यस्तो पाएनन् भन्ने कुराले हामीले चाहिँ प्रदेशमा पनि लग्नुपर्छ भनेर हामीले हाम्रो पहिलो यो प्रादेशिक कन्फरेन्स चाहिँ नि बागमती अञ्चलमा भयो, सरी बागमती प्रदेशमा, अनि त्यो चाहिँ नि हेटौडामा भयो भने अब अहिले यो दोस्रो त्यही नै टपिकहरू, त्यही नै कुरा ल्याउने हो। अनि अहिले यो पोखरामा गण्डकी प्रदेशमा यो आइरहेछ।
हेटौडाले यहाँलाई अब अन्य प्रदेशहरूमा पनि जान चाहिँ सघायो होइन?
हजुर हजुर हजुर, राम्रो भयो। अनि हामीलाई एकदम हौसला बढ्यो, त्यो त गर्नै पर्ने रहेछ भन्ने कुरा भएर अनि हामी अहिले गण्डकी आएको छौँ।
यो गुणस्तरीय बाल शिक्षा किन अनि यो के का लागि, यसको महत्त्व?
अब सुन्नुहोस् न, गुणस्तरीय बाल शिक्षा किन भन्ने कुरा त अब अहिले मैले मान्छेहरूले बुझिसक्नुभयो जस्तो लाग्छ होइन, किनभने यसको मेन कुरा चाहिँ नि प्रारम्भिक उमेरको बच्चाहरूको हुर्काई एकदमै इम्पोर्टेन्ट हुन्छ। उनीहरूले धेरै धेरै कुराहरू त्यही बेलामा सिक्छन् र उनीहरूको मस्तिष्कको विकास त्यही बेलामा भइरहेको हुन्छ एकदम द्रुत गतिले। त्यो बेलामा विद्यार्थीहरूले, सानो बच्चाहरूले, हाम्रो सिटिजन, सानो जो चाहिँ भविष्यको कर्णधारहरू, उनीहरूले यो चाहिने वातावरण पाएनन् र वयस्कहरूले जसले उहाँहरूलाई हेर्छन् उहाँहरूले पनि कुरा बुझ्नु भएन भने एक प्रकारको उसको बाल्यकाल खेर जान्छ र त्यो चाहिँ नि एउटा मानव जीवनको लागि एकदमै हानिकारक हो र त्यो मान्छे नेगेटिभ भएर, केही गर्न नसक्ने भएर, एकदम नकारात्मक भएर ऊ ठुलो हुन्छ र देशकै लागि पनि यो एउटा हानिकारक भयो होइन। हामीले सानो उमेरमा विद्यार्थीहरूलाई, बच्चाहरूलाई राम्रोसँग हुर्कायौँ भने, उनीहरूलाई चाहिने ठाउँमा कन्ट्रोल गरेर अरू बेलामा उनीहरूलाई उत्साहित गरेर, देखाएर, बुझाएर, उनीहरूलाई खेल्न दिएर, सबभन्दा त धेरै खेल्नुपर्छ उनीहरूले। त्यो खेल्न दिएर हुर्कायौँ भने उनीहरूको आफ्नो कन्फिडेन्स उनीहरूलाई सानैदेखि हुन्छ, उनले अरू अरूसँग मिल्न सक्छन्, अनि कुराहरू सेयर गर्न सक्छन्, एकदम क्रिएटिभ भएर धेरै कुराहरू उनीहरूले एउटा यो कुराको आन्सर यो हो मात्रै नभनेर यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ भनेर पोसिबिलिटिजहरू देख्छन्, जबकि उनीहरूले खेलेर उनीहरूले सिक्न पाउँछन्, होइन? त्यो अवस्था चाहिँ हरेक बच्चाको नैसर्गिक राइट नै हो भन्ने यो सम्मेलनले भन्छ। र यो नदिकन हामीले आफ्नो सिटिजनलाई हेऱ्यौँ भनेर नेपाल गभर्मेन्टले, हामी आफू शिक्षामा काम गर्नेहरूले कसैले पनि यो काम ठिक भएको छ भनेर भन्न सक्दैन भन्ने हेतुले नै हाम्रो यो एकदम किन चाहियो भन्दाखेरि एकदमै अनिवार्य भयो र चाहियो नै, किनभने बच्चाको फ्युचर, कन्ट्रीको फ्युचर, अभिभावकको लागि आफ्नो सानो बच्चाको हुर्काई, सबै कुरा यसमा भर पर्छ र यो चाहियो भन्ने हाम्रो अठोट।
यो अप्पर क्लासको लागि त विभिन्न सुविधाहरू छ, त्यस्तै खालको बाल मनोविज्ञानको हिसाबले बालबालिका, साना क्लासका बालबालिकाहरूका लागि पनि त्यस्तै खालको प्रणाली चाहिँ चाहियो, होइन?
हजुर, अब त्यही नै तपाईँले कुरा ल्याइहाल्नुभयो, हुने अलि एक्सपोज र जानेको अभिभावकहरूले एकदमै धेरै धेरै दिइरहेछन् आफ्नो बच्चाहरूलाई, संसारभरिबाट सिकेको कुराहरू आफ्नो बच्चालाई दिएको छन् भने त्यो बच्चाहरूले त 3 वर्ष हुन्जेलसम्म उनीहरूको एक्सपोजर र एउटा गाउँमा खास धेरै केही नपाएको, अभिभावकले पनि धेरै टाइम स्पेन्ड गर्न नपाएको बच्चाको यति ग्याप ती नै भइदिन्छ कि हामीले पछि पढेर एसईमा ग्याप हेर्ने होइन कि त्यो स्कुल एन्टर गर्नुभन्दा अगाडिदेखि नै त्यो ग्याप आइसक्छ, होइन? र यो चाहिँ नि हरेक सिटिजनले पाउनुपर्ने, ऊ नेपालमा जन्मेको बापत उसले यति स्ट्यान्डर्ड पाउनुपर्छ भनेर यो गभर्मेन्टले पनि तय गर्नु पर्यो। सबैले नहुने उसमा यस्तै त हो नि भनेर छोड्नु भएन, त्यो चाहिँ नि गर्नु पर्यो जस्तो लाग्यो। ताकि अब अहिले हाम्रो विदेश र अब भनौँ न डेभलप्ड र एकदम डेभलपिङ कन्ट्रिजहरूको धेरै फरक हुन्छ, त्यहाँको जान्ने बच्चाहरू र यहाँको बच्चाहरूको एक्सपोजर फरक हुन्छ भने हाम्रो देशभित्र नै त्यो एकदम ग्याप आइसक्छ र त्यो चाहिँ नि एउटा एकदम नकारात्मक स्थिति यसले सृजना गर्छ। किनभने अब जसले जे भने पनि अभिभावकहरूलाई आफ्नो बच्चालाई नहेर भन्न त कसैले पनि भन्न सक्दैन नि, होइन? सो उसले त हेर्छ, उसले जानेको सबै गर्छ, कोही कोहीले त नेचुरली नै जानेको हुन्छ भने कोही कोहीले सिकेर गर्छन्। अनि त्यो गर्नेहरूको चाहिँ राम्रो, अनि गर्न नसक्ने नजानेकोहरू, पहुँच नभएकोहरूले चाहिँ के पनि नपाउने अवस्था अब धेरै रहनु दिनु हुँदैन र यसलाई निर्मूल गर्नुपर्छ भन्ने कुरा पनि एकदम इम्पोर्टेन्ट हो।
अब निजी संस्थागत विद्यालयहरूमा यस खालको कक्षाहरू सञ्चालन भइरहेको पाइन्छ। अझ बढी संवेदनशील त सरकार हुनुपर्ने, सरकारसँगको अहिलेको यो कोअर्डिनेसन के भइरहेछ?
अब सरकारले पनि ट्राई गरेको हो, तर यस्तो छ कि हाम्रो यो परिपाटी नै चेन्ज हुनलाई एकदमै गाह्रो भइरहेछ। अहिलेसम्म पनि अब हामीले हेर्दाखेरि त सानो सानो बच्चाहरूलाई पनि आएर क ख ग नै पढाउने के, क ख ग नै पढाउने, लेख्न उ गर्ने, अनि अभिभावकले पनि त्यही माग्छन्। अनि स्कुलले के भन्छ भने हामीले त बच्चा नै पाउँदैन नि त, अभिभावकले त अर्को स्कुलमा लगिदिन्छ नि त, प्राइभेटमा लगिदिन्छ नि त, कता लगिदिन्छ, त्यही भएर हामीले पढ्न लेख्न सिकाउनु पर्यो बच्चालाई, उसलाई अरू केही नगरिकन। सो त्यसो गर्दाखेरि स्कुलमै गए पनि यो भनौँ न कार्यक्रम नै बच्चाले पाए पनि त्यो एकदम ठिक कार्यक्रम भइरहेको छैन बच्चालाई। र त्यो कसरी ठिक गर्ने ताकि टिचरहरूले पनि त अभिभावकहरूले पनि त बुझ्यो भने त आफ्नो बच्चालाई त बेस्ट दिन खोज्छ नि त जसले पनि, होइन? सो त्यो बुझाउन सक्नु पर्यो र त्यो बुझाउने कारणको लागि पनि हाम्रो यो प्रादेशिक सम्मेलन भन्न खोज्छु म।
भनेपछि गण्डकी प्रदेशका कहाँ कहाँबाट सरेक हुँदै हुनुहुन्छ?
हजुर
गण्डकी प्रदेशको सबै जिल्लाहरूबाट सहभागिता हुन्छ, प्रतिनिधित्वमूलक?
हजुर, हामीले चाहिँ अलि अब सहभागिता त आफै स्वस्फूर्त रूपमा आउनु भएर त सहभागिता हुनुपर्छ। अनि हामीले चाहिँ नि आफ्नै पहल गरेर एटलिस्ट एक दुईजनालाई चाहिँ बोलाइरहेको छौँ होइन। अनि हामीले गभर्मेन्टको स्कुलहरूको पनि 100 जना जति पार्टिसिपेन्ट्सहरूलाई बोलाएको छौँ। त्यसभन्दा बाहेक चाहिँ नि हामीले प्राइभेट सेक्टरले चाहिँ नि आफै अलिकति 1500 रुपियाँ छ यसको फी, 1500 रुपियाँ तिरेर यो कन्फरेन्समा आउनुपर्ने भन्ने हाम्रो आह्वान चाहिँ त्यही हो। किनभने सिकेर गर्न अब के छ भने अलिकति हामीले सिक्नको लागि खर्च नगर्न पाए पनि हुन्छ भन्ठान्छौँ होइन। तर साँच्चीकै त आफूले अलिकति तिरेर आयो भने त्यो कुरा अझ नै राम्रोसँग सुनिन्छ र त्यो सुनेको कुरा लागू गर्नलाई पनि हामीलाई सजिलो हुन्छ कि एकदम फोकस हुन्छ। सो त्यही भएर अनि अब एक प्रकारले त फेरि यहाँ पनि हामीले गभर्मेन्टको लागि चाहिँ आफैले सपोर्ट गरेको र प्राइभेटलाई चाहिँ नि आफै आउनुहोस् भनेको, त्यो पनि अब भिन्नता त्यति पनि भइसक्यो होइन। प्राइभेट चाहिँ आउँछन्, गभर्मेन्टकोहरूलाई चाहिँ सपोर्ट चाहिन्छ भन्ने कुरा।
अब फाउन्डेसनले किन यो इसिडीलाई अलि केन्द्रमा राखेर यो सम्मेलन गर्छ?
हजुर, मैले अघि भनेकै कुराले सर, फाउन्डेसन अब 25 वर्ष हुन्छ अब आउने वर्षमा होइन। यति धेरै लामो काम गरेको फाउन्डेसनले केही छोड्न खोज्छ कि सोसाइटीको लागि, र हामीले छोड्ने कुरा अहिलेको लागि चाहिँ भनेको त्यो गजबको इसिडी प्रोग्राम हाम्रो देशभरि चल्यो भने र यो मिनिमम स्ट्यान्डर्ड हामीले देखाइदिन्छौँ होइन, त्यो मिनिमम स्ट्यान्डर्ड मिट गर्ने गरेर सबैतिर यो चल्यो भने हरेक बच्चा खुसी भएर रमाई रमाई जिउन पाउँछन् र उनीहरू डिसिप्लिन पनि हुन्छन्, उनीहरू क्रिएटिभ पनि हुन्छन्, उनीहरू रिस्पोन्सिबल पनि हुन्छन् र यस्तो खालको वातावरणमा टिचरलाई पनि काम गर्न सजिलो हुन्छ। अभिभावकले पनि मेरो बच्चाले त टेर्दै टेर्दैन, खालि स्क्रिन हेर्छ, खान दिनलाई पनि स्क्रिन देखाउनु पर्छ, खालि रुन्छ भन्ने कुराहरू पनि जान्छ। तर यो स्क्रिनहरूको कुरा त फेरि इसिडी आउनुभन्दा पहिला पनि पहिलादेखि नै लागु हुन्छ। तर गभर्मेन्टले पनि के कुरा भन्नुपर्छ भने सानो बच्चाहरूलाई स्क्रिन देखाउनु भएन भनेर, यति वर्षसम्म स्क्रिन देखाउनै भएन भनेर गभर्मेन्टले अरू कुरा त भनिरहेको छ सिटिजन्सहरूलाई। यो एकदम इम्पोर्टेन्ट कुरा गभर्मेन्टले पनि भन्नु पर्यो ताकि अभिभावकलाई पनि सजिलो हुन्छ र यो दिनै हुँदैन स्क्रिन बच्चालाई भन्ने एकदम स्थापित हुनु पर्यो हाम्रो देशको लागि, बच्चाको फ्युचरको लागि।
अब यो उनीहरूको शिक्षाको लागि इसिडी बलियो पूर्वाधारको रूपमा हो भन्न सकिन्छ होइन?
हजुर, फेरि एकचोटि रिपिट गर्नुहोस् त।
इसिडीको लागि यो फर्दर शिक्षाको लागि इसिडी बालबच्चाको लागि एउटा महत्त्वपूर्ण प्लेटफर्म हो।
एकदमै महत्त्वपूर्ण प्लेटफर्म। फेरि हाम्रोमा चाहिँ के लेखाएको छ भने ग्रेड 1 मा सक्सेस हुनलाई भनेर लेख्दा छ होइन। हुन त त्यो हो, उनीहरूले पढ्नमा फर्दर ग्रेडमा सक्सेसफुल हुन्छ इसिडीमा गएको, तर नबुझ्नेले चाहिँ के बुझिदिन्छ भने ग्रेड 1 को लागि क ख ग घ एबिसिडी अहिले नै पढाइदिउँ भन्ने खालको पनि आउँछ होइन। तर इसिडी भनेको चाहिँ उनीहरू एक्सपोजर पाउनु पर्यो र उनी रेडी टु लर्न हुनु पर्यो, रेडी टु लर्न। उनीहरूले बाहिर हेर्दाखेरि आहा कस्तो हरियो पात अनि फुलहरू थरी थरीको यो यो रङको फुल रहेछ, मैले त 5वटा स्टेप हिँडेपछि त्यसलाई समातेँ, मलाई यता हेर्दाखेरि यो मलाई यो खानेकुरा मनपर्छ, मलाई त तितो कुरा पनि मनपर्छ, यस्तो हो भने त्यस्तो त्यस्तो खालको सबै सेन्सेसहरूको एक्सपोजर र कम्युनिकेसन गर्न सक्ने र आफू रिस्पोन्सिबल हुन सक्ने खालको कुराहरू। जस्तो अहिले हामीले कागेश्वरीमा इसिडी गरेको तिन वर्षभन्दा अलिक बढी भयो, अनि त्यहाँ चाहिँ नि सबै टिचर्सहरूलाई एकदमै सजिलो भएको छ। पहिला पहिला त बच्चाहरू यसै कराउँथे, यसै हल्ला गर्थे, हामीले केही गर्न सक्दैनथ्यौँ, खालि चुप चुप भन्दा भन्दा नै दिन जान्थ्यो भन्ने खालको कुरा छ भने अब बच्चाहरूलाई कसरी यो काम गर्ने भन्ने टिचरले ट्रेन भएपछि बच्चाहरू पनि एकदमै व्यवस्थित, एकदमै क्युरियस, हात उठाएर बोल्ने, एकदम सुन्ने क्षमता भएको, रिस्पोन्सिबल, जुत्ताहरू बाहिरै निकालेर राख्ने, साथीहरूले मिलेर काम गर्ने, कक्षा कोठा मिलाउने गरेर घरमा पनि त्यो कुराहरू गएपछि अभिभावकले पनि ओहो कस्तो सजिलो भयो अब त मेरो बच्चा भनेर भन्ने भइसक्नुभयो होइन। र टिचरहरूलाई पनि एकदम बच्चालाई म्यानेज गर्न सक्यो, हामीलाई पढाउन पनि सजिलो भयो, कस्तो रमाइलो भयो काम भन्ने कुरा आएको छ। सो यो कुरा गरेर गाह्रो हुने होइन, झन् दुःख गर्ने होइन। यसले चाहिँ टिचरले पनि आनन्द लिन पाउँछ, रमाइलो हुन्छ र अभिभावकले चाहिँ त्यसको फाइदा लिइहाल्यो। आफ्नो बच्चा एकदम डिसिप्लिन र क्युरियस र क्रिएटिभ रिस्पोन्सिबल भएपछि त अनि अरू कुरा त चाहिएन नि। सानो उमेरमा हुनुपर्ने क्षमताहरू र डेभलप गर्नुपर्ने स्किलहरू यिनी नै हुन् र यसको लागि चाहिँ नि एकदम केयरफुली क्युरेट गरेको एउटा प्रोग्राम हामीले जुन बनाएको छौँ, त्यो पनि हामी अब यो हाम्रो कन्फरेन्समा त्यो पनि हामी थाहा दिन्छौँ। र त्यो गर्दाखेरि धेरै धेरै अहिले नै अनि यो जस्तो भनौँ न, हामीले गरेको कागेश्वरी, तारकेश्वर, गोर्खा थुप्रै ठाउँमा काम गरेका छौँ। उहाँहरूले भन्नुहुन्छ त्यो इसिडीबाट आएको बच्चाहरू एक क्लासमा आउँदाखेरि त कस्तो अर्कै ज्ञानी, कुरा सुन्ने, कस्तो रमाइलो भन्ने खालको कुराहरू आइसक्यो है। प्रब्लम चाहिँ नि के छ भने इसिडीबाट एकदम राम्रो खुलापनमा हुर्केको बच्चाहरू अनि वानमा गएर फेरि त्यो टिचरले लाइनमा राखेर पिट्न थाल्यो भने फेरि त्यो प्रब्लम हुन्छ होइन। सो त्यो प्राइमरीसम्म नै यो यस्तो खालको पठन पाठन, यस्तो खालको सिकाइ हुन पायो भने चाहिँ गजबको निस्किन्छ हाम्रो कर्णधार। हामीले 20 वर्ष कुर्नुपर्छ, 25 वर्ष कुर्नुपर्छ, तर त्यति हामीले धैर्य गरेर अहिलेदेखि नै यो मलजल गर्न थाल्यो भने एकदमै नेपालको फ्युचर राम्रो हुन्छ र फ्युचर हुने अरू कुनै उपाय छैन, योबाट मात्रै हो।
अब यो सम्मेलनमा इसिडी शिक्षकहरू नै सहभागी हुनुहुन्छ होला वा इच्छा भएका पनि आउन सक्ने हुने हो?
इच्छा भएको पनि आउन सक्नुहुन्छ, किनभने यो त अभिभावकको पनि कुरा भयो, शिक्षकको पनि कुरा भयो र अरू जसलाई मलाई सुन्न मन लाग्यो के रहेछ त यो भनेर भन्नेहरूले पनि आउन पाउनुपर्छ। I think म सोध्छु एकचोटि फाउन्डेसनमा के के छ, कस्तो खालको छ क्राइटेरिया भनेर, र मैले तपाईँलाई अहिले गरेको कुरा उहाँहरूलाई म भनिदिन्छु।
भनेपछि अब विद्यार्थीलाई पढ्दै जाँदाखेरिको यो समयमा प्रारम्भिक बाल शिक्षामा अहिले पनि पाठ्यपुस्तक र घोकन्ते शिक्षाको प्रभाव काहीँ काहीँ देखिएको होला, यसलाई सुधार गर्न सकिने ठाउँ प्रशस्त हुन्छ होइन?
हजुर, एकदमै धेरै छ र एकदम रमाइलो छ यो एक्टिभिटी र यो बाटो, यो हाम्रो लिने तरिका एकदम एकदम रमाइलो छ।
प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको आधार मानिन्छ। अब गण्डकी प्रदेशमा यसको वर्तमान अवस्थालाई ख्याल गरेरै यो छान्नु भएको पनि होला सम्मेलन। अब यसभन्दा अघिका दिनहरूका क्रियाकलाप चाहिँ कस्ता हुन्छ?
हजुर, अघिल्लो दिनका?
अब यसपछिका क्रियाकलापहरूले कतिको बढावा पाउँछन्?
हजुर, अब अहिले हामीले गण्डकी प्रदेशमा यो पोखरामा यो सम्मेलन गरिसकेपछि हामीले 5वटा 7वटा प्रदेशबाट दुईटा मात्रै सिद्धिएको हुन्छ होइन। हामी हेटौडामा गयौँ र यहाँ अब हाम्रो अर्को 5वटा प्रदेशमा जाने प्लान हुन्छ र आउने वर्ष अब निकै नै समय पनि लाग्छ र प्लानिङ पनि धेरै लाग्छ यो। सो अर्को यो आउने वर्षमा हामीले यो अर्को 5वटा प्रदेशमा गएर सबै प्रदेशमा एकचोटि गएको हुन्छौँ। त्यसपछि 2028 सालमा हामीले फेरि एउटा इन्टरनेसनल कन्फरेन्स गर्छौँ फेरि ललितपुरमा, रातो बङ्गलामा। अनि त्यसपछि हामीले फेरि यसको लर्निङहरू, यसको नयाँ नयाँ सिकाइहरू, यसलाई कसरी अझ इम्प्रुभ गर्न सकिने भनेर फेरि प्रदेशको कन्फरेन्समा जान्छौँ। तर दोस्रोचोटि प्रदेशको कन्फरेन्समा जाँदाखेरि चाहिँ हाम्रो इच्छा चाहिँ नि त्यहाँको पार्टिसिपेन्ट्सहरूले पनि आफूले पनि केही प्रेजेन्ट गर्नुहोस् के। तपाईँहरूले अस्तिको कन्फरेन्सबाट के आफैले पनि सिकेको के के छ, के के इम्प्रुभ गर्नुभयो, के चाहिँ नि तपाईँलाई अप्ठ्यारो लाग्यो, कसरी हामी अगाडि जान सक्छौँ भन्ने कुराहरू। किनभने यो कन्फरेन्सहरू भनेको एकचोटि गयो आयो र सिक्यो सिद्धियो हुन्छ धेरै जस्तो, तर रातो बङ्गला फाउन्डेसनले गर्ने कन्फरेन्स चाहिँ नि यो निरन्तर हुनु पर्यो र पार्टिसिपेन्ट्सहरू एउटा मेम्बरसिप जस्तो गरेर यसमा आबद्ध हुनु पर्यो र हामी पनि केही गर्छौँ, हामी यसलाई गर्छौँ भने एउटा अभियान जस्तो बनाउनु पर्यो, अनि मात्रै हामी राम्रोसँग अगाडि जान सकिन्छ जस्तो लाग्छ। र त्यो नै एउटा एकदम इन्ट्रेस्टिङ पार्ट भयो, ताकि कि एकचोटि आउने होइन, हामी गण्डकी अञ्चलमा हामी गण्डकी प्रदेशमा फेरि आउँछौँ, हामी बागमतीमा फेरि जान्छौँ, हामी लुम्बिनीमा फेरि जान्छौँ, र सबैतिर हामी फेरि फेरि गरेपछि लुक फरवर्ड टु गर्ने र यो एउटा इन्स्टिट्युसन नै भइदिन्छ, यो कन्फरेन्स नै एउटा इन्स्टिट्युसन भइदिन्छ। र त्यो हुने कुरा चाहिँ देशको लागि एकदमै राम्रो जस्तो लाग्छ मलाई।
अब हरेक वर्ष शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि सातै प्रदेशमा एकै दिन अथवा नभए पनि एकै वर्ष एक दुई दिनको फरकमा गर्न पाए कस्तो हुन्थ्यो होला, होइन? यो सरकारसँग कोअर्डिनेसन अझै राम्रो भयो भने।
त्यो होला सर, तर त्यस्तो चाहिँदैन, किनभने यसले हरेक वर्ष आफ्नो त आफ्नै शैक्षिक सत्र सुरु हुँदा त आफ्नै कामहरू गर्नु पर्यो फेरि, होइन? आफ्नै के के गर्नुपर्छ, त धेरै काम हुन्छ नि त, प्लानिङहरू यस्तो यस्तो। र अब त्यो तपाईँले भनेको जस्तो सातैवटामा गर्दाखेरि त हाम्रो त म्यान पावर पनि छैन, हामीले त आफूले पत्याएको र गर्न सक्ने र यो कुरा डेलिभर गर्न सक्ने मान्छेलाई मात्रै लग्नु पर्यो, त्यो त्यति धेरै हुँदैनन् होला। अबको 10 वर्षपछि हामीले त्यो पनि प्लान गर्न सक्छौँ, तर अहिले नै चाहिँ त्यो पोसिबल छैन, किनभने हामीले बेस्ट मान्छे लगेर उहाँहरूले यो गरेको गरेर त्यसरी गर्न खोजिरहेछौँ, त्यही भएर पनि सक्सेसफुल भइरहेछ। त्यो एकैचोटि त्यो भनौँ न कुकी कटर जस्तो गऱ्यो भने चाहिँ फेरि एकदम फैलिन्छ, गरिस गरे हुन्छ र त्यति राम्रो नहोला अहिलेको हाम्रो अवस्थामा चाहिँ, पछि हामीले गर्न सकिन्छ होला।
प्रारम्भिक कक्षाहरूमा देखिएका केही ससाना चुनौतीहरू छन्?
धेरै धेरै चुनौती छन्। प्रारम्भिक भनेको तपाईँले इसिडीमा
बाल शिक्षामा?
धेरै नै छ, किनभने यो तौर तरिका नै मिलेको छैन, होइन?
हजुर।
अभिभावकले पनि होमवर्क दियोस् भनेर भन्ठान्ने, शिक्षकहरूले पनि जाँच दिने, किनभने जाँच दिएपछि पैसा लिन सकिन्छ अभिभावकको रिपोर्ट दिएर भन्ने खालको कुराहरूले एकदमै बिगारिरहेको छ माहौललाई। किनभने यो सानो बच्चालाई जाँच दिने होइन कि शिक्षकले एकदम निगरानी राखेर उसले हेर्ने, उसले कसरी इम्प्रुभ भइरहेछ, उसले खेल्दाखेरि उसले कसरी खेल्छ, कसरी साथीसँग मिल्छ, कतिवटा कहाँदेखि कहाँसम्म जम्प गर्न सक्यो, स्किपिङ रोप खेल्न सक्छ कि सक्दैन, हुला हुप घुमाउन सक्छ कि सक्दैन, बल कतिसम्म फ्याल्न सक्छ, समात्न सक्छ कि सक्दैन फ्यालेको बल, यस्तै यस्तै कुराहरू हेरेर उसको चौतर्फिक विकास हेर्ने हो सानो उमेरमा। त्यस्तो खालको कुरा अहिले भइसकेको छैन। त्यहाँ प्लेग्राउन्ड छ भने पनि प्लेग्राउन्ड युज गर्न जानिसकेको छैन हाम्रो, ऊ त्यत्तिकै बसेर हुन्छ र बच्चालाई बाहिर पठाउँदाखेरि कन्ट्रोल हुँदैन, बिग्रिन्छन् भन्ने खालको, कक्षाभन्दा अलिकति 2-4 स्टेप बाहिर गयो भने हुँदैन भन्ने खालको माहौल अझ पनि छ। यो सबै चेन्ज गर्नुपर्छ र सबै अभिभावकले पनि बच्चाले हिँड्नुपर्छ, बाहिर जानुपर्छ, उफ्रिनुपर्छ, खेल्नुपर्छ, धुलो मैलो हुनुपर्छ, अनि उसको विकास हुन्छ भन्ने खालको कुराहरू अभिभावकले पनि बुझ्नु पर्यो र समुदायले नै बुझ्नु पर्यो। र अब बाहिरतिर भन्छन् it takes a village to raise a child भन्छ, सबैले गरेर बच्चालाई हुर्काउनु पर्छ भन्छ। हामी सबैले त्यो बच्चालाई आफ्नै जस्तो गरेर हेर्ने एउटा आँखा पनि राख्नु पर्यो र सबैले हेल्प गर्नु पर्यो। अब त झन् गाउँ गाउँ पनि झन् रित्तिँदैछन्, अब होला सहरमा मान्छेहरू आएको होला, सहरमा पनि बच्चाहरू छन्, उनीहरूलाई पनि कसरी राम्रोसँग गर्ने, उनीहरूको प्लेग्राउन्ड छ कि छैन, उनीहरूले स्कुलमा प्रपर टोयलेट छ कि छैन, पानी छ कि छैन, त्यो बेसिकदेखि लिएर न्युट्रिसनदेखि लिएर सबै कुरा होलिस्टिक हेर्नुपर्छ र नेपालले आफ्नो जनतालाई यति गर्न सक्छु नै भन्नुपर्छ र आफ्नै बजेटबाट सकेन भने पनि अहिलेको गभर्मेन्टले राम्रोसँग पहुँच पारेर विदेशबाट ल्याएर भए पनि हाम्रो यति नहुन्जेलसम्म त हामीलाई यसरी हेल्प गर्नुहोस् भन्ने खालको एउटा कमराडरी र एउटा बनाउनु पर्यो, लिङ्कहरू बनाउनु पर्यो अरू अलिकति विकसित मुलुकहरूसँग।
मैले अघि जोड्न खोजेको कुरा पनि त्यही हो, गभर्मेन्टले अझै बढी एक्सर्साइज गरेर तपाईँहरू जस्तै यस्ता प्रबुद्ध व्यक्तित्वहरूसँगको सहकार्यमा कम्तीमा पनि वर्षमा एकपटक सातै प्रदेशमा सातै दिन सातैवटा गर्न पाए कस्तो हुन्थ्यो होला भन्न खोजे अघि,
हजुर हजुर, अब तपाईँले भनेको कुरा हामी मनन गर्छौँ है, र यो कुरा
होइन? सरकारले इनिसिएसन लिइदियो भने यो सकिन्छ नि, नसकिने त होइन।
सकिन्छ सकिन्छ। हजुर, रमाइलो पनि हुन्छ प्लान गर्नलाई पनि।
अब अभिभावकको सहभागिता अझै महत्त्वपूर्ण रहेछ यो बालबालिका सँगसँगै।
हजुर हजुर, एकदमै एकदमै एकदमै।
अब यो सम्मेलनमा पोखरा र गण्डकी आसपासबाट आउन चाहनुभएका र आउन चाहने महानुभावहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ नि यो अनलाइन फर्म छ, रातो बङ्गला फाउन्डेसनले उ गरिरहेको, त्यसबाट आबद्ध हुने र उहाँहरूलाई फर्म फिल गर्न गाह्रो भए पनि उहाँ हेल्प गरिदिन्छ, फाउन्डेसनले हेल्प गरिदिन्छ र यो सकेसम्म चाहिँ पहिला नै रेजिस्टर गरेर आउने, किनभने पहिला रेजिस्टर गर्नुभयो भने उहाँहरूले आफूलाई कुन कुन वर्कसपमा बस्न मन लागेको छ भनेर चुज गर्न पाउनुहुन्छ। नभए उहाँले अब जहाँ पनि लास्ट मिनटमा आउनु भने जहाँ पनि बस्नुपर्छ, त्यो चाहिँ त्यति रमाइलो नहोला। सो अनि हाम्रो लागि पनि प्री प्लानिङको लागि सजिलो हुन्छ। त्यही नै होला हाम्रो मेसेज। अब त्यही 12 र 13 असार भनिहालेँ, शुक्रबार र शनिबार, प्लिज आइदिनुहोस् भन्छु म।
भनेपछि यसमा वर्कसप पनि भेराइटिज हुन्छ होला नि, होइन?
हजुर, वर्कसपहरू छ, 7वटा भेराइटी छ, उहाँहरूले चुज गर्न पाउनुहुन्छ। हरेकले दुईटा वर्कसपमा बस्न पाउनुहुन्छ।
अन्त्यमा दीक्षितज्यू, रातो बङ्गला फाउन्डेसनले प्रारम्भिक बाल शिक्षा र गुणस्तरीय शिक्षाको क्षेत्रमा गरिरहेका प्रमुख उपलब्धिहरू सुन्दाखेरि अरूलाई पनि त्यो प्रेरणा हुन सक्छ, के छ?
हजुर, अब के छ भन्दाखेरि हामीले तिनवटा कुरा एकदमै इम्पोर्टेन्ट हेर्छौँ यसलाई। हाम्रो 11 अति आवश्यक बाल केन्द्रित शिक्षण विधि भनेर यो इसिडीको ट्रेनिङमा त्यसकै ट्रेनिङ हुन्छ र त्यसबाट एकदमै फाइदाजनक भएको छ हाम्रो यो तारकेश्वरको र स्पेसली उसको कागेश्वरीको मेयरहरू एकदमै एक्साइटेड हुनुहुन्छ र अस्ति त एउटा रिपोर्ट पनि आएको थियो कागेश्वरीको, रातो बङ्गला फाउन्डेसनसँग काम गरेपछि हाम्रो इसिडी र हाम्रो क्लासहरू नै एकदम राम्रो भयो भन्ने खालको एउटा रिपोर्ट आएको छ। र एउटा त्यो अर्को चाहिँ नि हामीले एउटा ऱ्यापिड न्युरो डेभलपमेन्ट असेसमेन्ट भन्ने छ, त्यो चाहिँ नि जन्मेदेखि 16 वर्षसम्मको बच्चाहरूको स्नायुको परीक्षण गरिन्छ आधा घन्टाभित्रमा। अनि त्यसबाट चाहिँ नि के देखिन्छ भने यो बच्चाको मुभमेन्टको प्रब्लम ग्रोस मोटर फाइन मोटरको हो कि, बच्चाको कग्निटिभ प्रब्लम हो कि, बिहेभियरल प्रब्लम हो कि, स्पिच हो कि, हियरिङ हो कि, भिजन हो कि, यो बच्चालाई सिजर छ कि, यसको न्युट्रिसनल स्टेटस कस्तो छ भनेर सबै कुरा छर्लङ्ग पारिदिन्छ। अनि कति आजकल चाहिँ नि बिहेभियर बच्चाको प्रब्लम भएको देखिन्छ। यो बिहेभियर प्रब्लम हुँदाखेरि चाहिँ अभिभावक र टिचरहरूले राम्रोसँग त्यो बच्चालाई हेरेर उसलाई ध्यान दिएर उसलाई अहिले नै ठिक पार्यो भने पछिको लागि एकदम सजिलो हुन्छ। नभए त्यो बच्चालाई त्यत्तिकै छोडिदियो भने त उसको त्यो माइल्ड अहिलेको इम्पेयरमेन्ट नै डिसेबिलिटी भएर जान्छ र त्यो हाम्रो लागि एकदम खतीको अवस्था हुन्छ। त्यो आरएनडिए एकदम स्पेसल छ र हाम्रो त्यो पनि एउटा सोकेसमा हुन्छ भने अर्को चाहिँ नि हामीले यो गभर्मेन्टले त युएसएआइडीहरूसँग कोसँग मिलेर यो अर्ली ग्रेड रिडिङको प्याकेज ल्याएको थियो। त्यो चाहिँ नि एक प्रकारले डोनर ड्रिभन भयो र त्यति राम्रोसँग त्यो सक्सेसफुल भएन। तर रातो बङ्गला फाउन्डेसनले चाहिँ नि आफैले वर्ल्ड एजुकेसन र रातो बङ्गला फाउन्डेसनले बनाएको एउटा यो प्याकेज छ, त्यसको चाहिँ नि बच्चाको सोसियो इमोसनल सबै कुरा हेरेर एउटा एकदम इन्टिग्रेटेड प्रोग्राम छ। त्यो पनि हामीले रेकमेन्ड गर्छौँ यो बच्चालाई। यो चाहिँ नि 1, 2, 3 कक्षाको बच्चाको लागि हो, किनभने के रिसर्चमा छ भने 3 कक्षासम्म पनि राम्रोसँग पढ्न सकेन भने त्यो बच्चा चाहिँ नि आउट हुन्छ स्कुल सिस्टमबाट नै, उसले त अनसक्सेसफुल हुन्छ। भने 3 कक्षामा राम्रोसँग पढिसकेको छ भने त्यो बच्चा अगाडि जान्छ भन्ने कुरा छ। सो 1, 2, 3 मा एकदमै ध्यान गरेर उनीहरूलाई पढाउन सिकायो भने उनीहरूको भविष्य सुनिश्चित हुन्छ। किनभने सिक्न नसक्ने बच्चा त 100मा 1-2 जना होला नि त, सबै त सिक्न सक्छन् नि। तर हाम्रो सबै बच्चाले पढ्न नसकेको भनेपछि त कसको भुल हो, त्यो बच्चाको त होइन नि। सो त्यो भुल सुधारको लागि पनि यो एउटा राम्रो कार्यक्रम छ र यो सहज रूपमा हेरेर अगाडि हामी जान सक्यौँ भने धेरै लाभदायी कुराहरू यहाँ छन्।
हस्, सम्मेलन महत्त्वपूर्ण हुनेछ अनि भव्य हुनेछ। कार्यक्रमका लागि यो जानकारीको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद। नमस्ते नमस्ते।
नमस्ते। उहाँ हुनुहुन्थ्यो रातो बङ्गला फाउन्डेसनका अध्यक्ष। हामीसँग कुराकानी गर्दै पोखरामा असार 12 र 13 गते कुमुदिनी होम्समा गुणस्तरीय शिक्षा र प्रारम्भिक बाल शिक्षा अर्ली चाइल्डहुड एजुकेसनका विषयमा सम्मेलन आयोजना हुँदैछ। प्रदेशका प्रतिनिधिहरू र पोखराका विभिन्न स्कुलका प्रतिनिधिहरू, स्कुली शिक्षकहरू त्यहाँ उपस्थित हुनुहुनेछ, कार्यशालामा सहभागी हुनुहुनेछ। यसले हाम्रो शिक्षाका लागि अझ शैक्षिक हब, जुन हबको कुरा हामीले गरिरहेका छौँ, त्यसलाई महत्त्वपूर्ण सघाउ पुर्याउनेछ। यो तारतम्य मिलाइदिनु हुने शिक्षक सुरेन र सदीक्षालाई धेरै धेरै धन्यवाद। प्राविधिक साथी अरविन्दलाई पनि धन्यवाद। तपाईँका बाँकी पल सुखद रहन्। म अर्जु छुट्टिन्छु। नमस्कार।
93.4।